खान बाबु, चिसो
खाँदिनँ भनेर सुन्नु भएन एकचोटि भनेपछि कतिचोटि भन्ने? खाँदिनँ भनेपछि।
हेलो।
हेलो नानी, म हजुरले भनेको लोकेसनमा आइपुगेँ। हजुर कता हो?
ए, यता बुढानीलकण्ठ हात्तीगौडा भित्र चोकभित्र आउनुहोस् न।
म हात्तीगौडा चोकबाट थोरै भित्र छु।
बेस्ट वान मोमो एन्ड सेकुवा हाउसमा आउनुहोस् न हजुर। त्यो बोर्ड हेर्दै आउनुहोस् न है त्यहाँ चोकबाट।
हजुर हजुर, देखेँ देखेँ नानी, देखेँ।
Okay uncle, okay.
अनि तैँले कसलाई फोन गरेको यो?
पठाउ हो। लिनु अङ्कल।
हो, पर्दैन पर्दैन नानी।
के हो अङ्कल, पठाओले आजकल डेलिभरी चार्ज फ्री गरेको छ कि के हो?
अब नानीहरू अर्जुनको साथी रहेछौ, अनि कहाँबाट डेलिभरी चार्ज लिनु?
अर्जुनको ड्याडी? अर्जुन, तिम्रो ड्याडी पठाउ?
के भयो बाबु? साथीसँग झगडा पऱ्यो कि के हो तेरो?
साथीसँग झगडा पऱ्यो भन्दा नि आमा, यो बाबाले गर्दाखेरि आज मेरो साथीभाइको अगाडि ठुलो बेइज्जत भएको छ।
बाबु, मैले त्यस्तो के गरेर तिम्रो साथीहरूको अगाडि तिम्रो बेइज्जत हुनलाई?
अझ के गरे भनेर लाज लाग्दैन? तपाईँले गर्नुहुने सानोतिनो कामले गर्दाखेरि आज मेरो साथीभाइको अगाडि कति ठुलो बेइज्जत भयो, तपाईँलाई थाहा छ त्यो कुरा? तपाईँलाई थाहा छ बाबा, आज तपाईँले भेटेको मेरो साथीहरूको बाहरू के काम गर्नुहुन्छ, कस्ता कस्ता काम गर्नुहुन्छ? तपाईँ जस्तो सानोतिनो काम गर्ने मान्छेले त गर्न त के, तपाईँले सोच्न पनि सक्नुहुँदैन बाबा, सोच्न पनि सक्नुहुँदैन। अनि सुन्नु बाबा, तपाईँले जिन्दगीभर के गर्नुभयो, के कति कमाउनु भयो?
तर बाबु, तिमीले मलाई सोधिहाल्यौ, तर म जस्तो दिन रात नभनी आफ्नो सन्तानको खुसी र इच्छाको लागि नखाई नलाई म जस्तो बाउहरूलाई जिन्दगीमा कति कमाइस् भनेर छोरा कहिले नसोध्नु, कहिले नसोध्नु। यो शब्दले हामी जस्तो बाउहरूको मनमा कति पीडा हुन्छ भनेर तिमीलाई थाहा छैन छोरा। बाबु, मैले जुन गल्ती गरेँ त्यो गल्ती तिमीले कहिले नगर्नु। तिम्रो साथीहरूको बुवाले कति कमाए त्यो मलाई थाहा छैन, तर तिमी मेरो जिन्दगीभरिको कमाइ हो छोरा, जिन्दगीभरि।
तपाईँको म यहाँ उपदेश सुन्न आएको होइन।
बाबु, पानी खान ल।
खाँदिनँ म।
खान बाबु, चिसो पानी।
खाँदिनँ भनेर सुन्नु भएन एकचोटि भनेपछि कतिचोटि भन्ने? खाँदिनँ भनेपछि तपाईँहरू नै बस्नु यो घरमा।
बाबु, तिमी त शिव दाईको छोरा होइन?
हजुर हो आन्टी, हजुरलाई त मैले चिनिनँ नि त।
तिमीले कहाँबाट चिन्नु बाबु? तिमी 10 वर्षको हुँदा तिम्रो बाबाले यहाँ कोठा छोडेर माथि स्कुल छेउमा सर्नुभएको थियो। तिम्रो बाबालाई चाहिँ यो मन्दिरमा सधैँ जस्तो भेट्छु, तिम्रो कुरा नगरेको दिनै छैन। कहिलेकाहीँ शिव दाई त छोराको लागि केही गर्न सकिनँ भनेर रुन थाल्नुहुन्छ। त्यो कुरा सुन्दा त मलाई साह्रै नराम्रो लाग्छ बाबु, के गर्नु? म त झन् तिम्रो बाबालाई कति सम्झाउँछु, अब छोरा नि ठुलो भयो, स्वास्थ्य नि ख्याल गर्नु, बुढेसकाल लागिसक्यो, अब त आराम गर्नु भनेर कति सम्झाउँछु, भनेको मान्दै मान्दैन। अझ पनि तिम्रो बाबाले त्यहाँ पर बसेर सुक्खा चाउचाउ र पानी मात्र खाएर बसिराख्नुहुन्छ। त्यो देख्दा त मलाई साह्रै चित्त दुख्छ बाबु। बाबु, तिम्रो लागि तिम्रो बाबाले धेरै सङ्घर्ष गरेको छ। तिमीले बाबाको आँखाबाट आँसु झार्यौ भने तिमीलाई धेरै पाप लाग्नेछ बाबु।
बाबा, I'm sorry बाबा, सक्नुहुन्छ भने मलाई माफ गरिदिनु बाबा। तपाईँले मेरो लागि सारा जीवनै समर्पण गर्नुभएको रहेछ बाबा। मैले तपाईँको यो आँखामा धेरै आँसु झारेँ बाबा। अबदेखि बाबा म तपाईँको यो आँखामा कहिले पनि आँसु झार्ने छैन बाबा।